नमस्कार, भविष्य ज्ञान च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। केही समय काठमाडौँ बाहिर भएको कारणले अरू भाग अपलोड गर्न सकिएन। अब तपाईहरुले नियमित पाउनुहुनेछ। आज हामी विशेष गरेर भाग 3 मा कुण्डलीमा उच्च ग्रह र निच ग्रह भनेको के हो, यसले कस्तो स्थानमा कस्तो प्रभाव दिन्छ भन्ने बारेमा हामी छलफल गर्नेछौँ। यो छलफल गरिराख्दाखेरि यो 12वटा घरहरूमा कुनै पनि मित्रको घरमा आएर कुनै पनि ग्रह बस्दाखेरि बसेको छ भने त्यसले सकारात्मक रिजल्ट दिन्छ भन्ने हुँदैन, त्यसले नकारात्मक रिजल्ट पनि दिन्छ, नकारात्मक फल पनि दिन्छ। कुनै पनि कुण्डलीमा भने त्यसले फेरि नकारात्मक दिन्छ भन्ने पनि छैन, त्यसले सकारात्मक रिजल्टहरू पनि दिने गर्दछ। आज विशेष त हामीले उच्च ग्रह भनेको के हो र निच ग्रह भनेको के हो र यो कुन कुन घरमा हुँदाखेरि यसले सकारात्मक या नकारात्मक फलहरू रिजल्टहरू दिन्छ भन्ने बारेमा हामी आज छलफल गर्नेछौँ। यहाँ तपाईले यो कुण्डली, तपाईले कुनै पनि कुण्डलीमा कुन स्थानमा अर्थात् कुन गृहमा उच्च ग्रह बसेको छ या निच ग्रह बसेको छ, जसको कारणले त्यो कुण्डली भएका जातकहरूलाई कस्तो खालको प्रभाव पर्दछ, त्यसले कस्तो खालको फल दिँदछ, उसको जीवनमा के भोग्नुपर्छ भन्ने बारेमा जान्नको लागि तपाईले यो एउटा उच्च ग्रह र निच ग्रहको बारेमा पनि हामीले जान्नु अत्यन्त आवश्यक छ। जस्तो तपाईले यस कुण्डलीमा लग्न कुण्डलीमा अर्थात् 1 नम्बरको घरमा सूर्य ग्रह आएर बसेको छ भने सदैव चाहिँ सूर्यले सकारात्मक परिणाम दिन्छ, सकारात्मक परिणामका साथ अगाडि बढ्दछ। कुनै पनि जातकको कुण्डलीमा 1 नम्बरमा सूर्य ग्रह आएर बसेको छ भने सूर्य ग्रहले यो 1 नम्बर गृहमा सदैव उसले चाहिँ सदैव सकारात्मक फलहरू अथवा रिजल्टहरू दिने गर्दछ। त्यस्तै गरेर हामीले हेर्न सक्छौँ 2 नम्बर, यदि 2 नम्बरमा चन्द्रदेव छ भने तपाईको त्यो 2 नम्बरमा चन्द्रले सदैव तपाईको सकारात्मक रिजल्ट दिने गर्दछ र 2 नम्बरमा चन्द्रदेव सधैँ उच्च ग्रहको रूपमा चिनिन्छ। त्यस्तै गरेर यहाँ राहु छ 2 नम्बरमा र 3 नम्बरमा पनि तपाईको यहाँ राहु छ र यो 2 र 3 नम्बर घरमा तपाईको राहुदेव पनि छ भने राहुदेवको तर्फबाट सदैव चाहिँ यो 2 र 3 नम्बरको घरको तर्फबाट तपाईको जीवनमा सदैव चाहिँ सकारात्मक र पोजिटिभ तपाईको रिजल्टहरू आउने गर्दछ। यो 2 र 3 मा राहु जहिले पनि उच्च ग्रहको रूपमा स्थापित भएको हुन्छ र यसले सकारात्मक रिजल्ट दिन बाध्य हुँदछ। त्यस्तै गरेर हामीले 4 नम्बर घरलाई हेर्न सक्छौँ। 4 नम्बरमा बृहस्पति यदि कुनै पनि कुण्डलीमा, कुनै पनि जातकको कुण्डलीमा 4 नम्बरमा बृहस्पति आएर बसेको छ भने त्यसले सदैव चाहिँ नि तपाईको सकारात्मक दिँदछ। त्यसमा पनि 4 नम्बर चन्द्रदेवको घर हो, कर्कट राशिको हो। कर्कट राशि चन्द्रदेव र बृहस्पति आपसमा मित्रदेव पनि भएको हुनाले यिनीहरू चाहिँ यसमा अत्यन्त राम्रो दिँदछ। त्यस्तै गरेर 5 नम्बर अहिले हामीले खाली छोडेका छौँ। त्यसपछि छैटौँ नम्बरको घरमा यदि बुधदेव आएर बसेको छ भने तपाईको यसमा बुधदेवले सदैव सकारात्मक फलहरू दिन्छ र 6 नम्बरमा बुधदेव उच्च भएको हुन्छ। त्यस्तै गरेर यहाँ शनिदेव सातौँ नम्बरमा शनिदेव तपाईको अत्यन्तै सकारात्मक रिजल्ट दिन्छ। सातौँ नम्बर यो मध्य गृहभित्रको यो घर शनिदेव सातौँ नम्बरमा आउँदा यहाँ शनिदेव उच्च हुन्छ र सदैव उसले चाहिँ सकारात्मक फल दिने गर्दछ। त्यस्तै गरेर आठौँ र नौँ गृह छ। आठौँ र नवौँ गृहमा चाहिँ केतु छ भने यसले सकारात्मक रिजल्ट दिन्छ, किनभने तपाईको राहु 2 र 3 मा, यहाँ 8 र 9 मा, किनभने राहु र केतु सदैव 180 डिग्रीको कोणमा आम्ने सामने भएको हुनाले यहाँ राहुले सकारात्मक दिँदाखेरि यहाँ केतुले 8 र 9 घरबाट पनि उसले सकारात्मक नै पोजिटिभ रिजल्ट नै दिन बाध्य हुँदछ। त्यस्तै गरेर यहाँ 10 नम्बरमा मङ्गलदेव छ भने त्यसले सदैव मङ्गलदेवले सकारात्मक दिँदछ। मैले सुरुमा भने जस्तै कुनै पनि गृह चाहिँ शत्रु राशिको गृहमा छ भने पनि त्यसले सकारात्मक दिन बाध्य हुन्छ भनेर मैले भनेको थिएँ। जस्तो यो शनिदेव हो हैन, शनिदेव को गृहमा मङ्गल र शनि भनेको तपाईको शत्रुदेवहरू हुन्, तर पनि शनिको गृहमा मङ्गल हुँदाखेरि दशौं नम्बरमा हुँदाखेरि मंगलले सकारात्मक दिने गर्दछ। त्यस्तै गरेर 11 नम्बर हामीले खाली राखेछौँ, 5 को अपोजिट यहाँ 5 खाली भएको हुनाले 11 नम्बर खाली राखेछौँ। त्यस्तै गरेर 12 नम्बर तपाईको शुक्रदेव 12 नम्बरमा छ भने उसले सदैव शुक्रदेवले चाहिँ नि सकारात्मक चाहिँ फल दिने गर्दछ। त्यस्तै गरेर यहाँ चाहिँ उच्च गरेको बारेमा हामीले हेऱ्यौँ। जस्तो कुन कुन गृहमा कुन कुन ग्रहहरू बस्दाखेरि त्यसले सकारात्मक परिणामहरू दिँदो रहेछ भन्ने बारेमा हामीले यसमा हेऱ्यौँ। अब निच ग्रहको बारेमा छलफल गर्छौँ फेरि। अब हामीले चाहिँ उच्च ग्रह कुन कुन गृहमा हुँदाखेरि कस्तो खालको चाहिँ नि त्यसले प्रभाव दिन्छ अर्थात् कुन कुन गृहमा हुँदा राम्रो हुँदो रहेछ भन्ने बारेमा हेऱ्यौँ। त्यस्तै गरेर फेरि हामीले यहाँ के हेर्छौँ भन्दाखेरि कुण्डलीमा हामीले निच ग्रह कुन कुन गृहमा कुन कुन ग्रहहरू बस्यो भने त्यसले नकारात्मक प्रतिफल दिन्छ अथवा फल दिन्छ भन्ने कुरामा पनि हामीले जानकारी लिन सक्छौँ। जस्तो सूर्यदेव सातौं नम्बरको घरमा चाहिँ नकारात्मक परिणाम दिन्छ। यदि सातौं नम्बरको घरमा सूर्यदेव छ भने त्यसले सदैव नकारात्मक परिणाम दिँदछ। शनि 1 नम्बर घरमा हुँदाखेरि त्यसले पनि अत्यन्तै नकारात्मक फलहरू दिने गर्दछ। यो कसरी त भन्दाखेरि जस्तो तपाईले पहिला उच्च ग्रहहरू भएको चाहिँ हेर्नुभयो, जस्तो तपाईले यो उच्च ग्रहको लग्न कुण्डलीमा तपाईले सूर्य देख्नु भएको थियो, यहाँ तपाईले चाहिँ लग्नमा सूर्य देख्नु भएको थियो। अब यहाँ आएर तपाईको चाहिँ नि ठिक अपोजिट सातौं नम्बरको घरमा यो चाहिँ के भएको छ भन्दाखेरि उसले नकारात्मक दिने भएको छ। त्यसले गर्दाखेरि तपाईले यसलाई अझै के गरेर जान्न सक्नुहुन्छ भने जुन गृहमा तपाईको उच्च भएर बसेको ग्रह थियो त्यो गृहको सातौं दृष्टि पर्ने गृहमा त्यो ग्रहहरू चाहिँ नकारात्मक फल दिँदछ। जस्तो तपाईले यसमा लग्न कुण्डलीमा सूर्य देख्नु भएको थियो, सूर्यको चाहिँ नि सातौं दृष्टि भनेको चाहिँ 1 2 3 4 5 6 7, यो सातौं दृष्टिमा चाहिँ ऊ सूर्यको चाहिँ नि सातौं दृष्टिमा सूर्यले नकारात्मक फल दिँदछ। देख्नुभयो सातौं नम्बरमा तपाईको नकारात्मक चाहिँ नि परिणाम दिने भयो। त्यस्तै शनि चाहिँ नि यहाँ सातौंमा चाहिँ उच्च थियो, उच्च भएको हुनाले उसको सातौं दृष्टि पर्ने सकारात्मक थियो, तर सातौं दृष्टि भनेको 1 2 3 4 5 6 7 1 नम्बर घरमा गएर ऊ चाहिँ शनि चाहिँ के भयो निच ग्रह भयो। यसले चाहिँ नि नकारात्मक जीवनभरि नकारात्मक फलहरू दिने भयो। त्यस्तै गरेर तपाईको राहु र राहु 8 र 9 मा राहु हुँदाखेरि यता केतु र उसले पनि सातौं दृष्टिमा यिनीहरूले पनि नकारात्मक दिने भयो। जस्तो राहु र केतु, राहु चाहिँ 2 र 3 मा हुँदाखेरि तपाईको सकारात्मक हुन्थ्यो र केतुले पनि यहाँबाट चाहिँ सकारात्मक दिनु पर्थ्यो। तर कुरो के भयो भन्दा 2 र 3 मा चाहिँ केतु नकारात्मक हुने भएको हुनाले फेरि 8 र 9 मा बस्ने राहुले पनि त्यसले चाहिँ नकारात्मक तपाईको प्रतिफल दिने गर्दछ। त्यस्तै गरेर यहाँ बृहस्पति, यहाँ मङ्गलदेव को ठाउँ थियो, यो बृहस्पति यहाँ 4 मा थियो। जस्तो यहाँबाट भन्दा 1 2 3 4 5 6 7 दशौं 4 नम्बरको बृहस्पति तपाईको दशौं सातौं दृष्टि दशम घरमा पर्ने भयो र बृहस्पति दशम घरमा छ भने यसले नकारात्मक फल नै दिने गर्दछ। र यहाँ मङ्गलदेव हुनुहुन्थ्यो, सकारात्मक उच्च ग्रहको रूपमा बस्नुहुन्थ्यो भने यहाँ तपाईको 1 2 3 4 5 6 7 यी 4 नम्बर घरमा गएर मङ्गलले फेरि के दिने भयो, नकारात्मक परिणाम दिनुभयो। त्यसले गर्दाखेरि तपाईहरुले के जान्नुहोस् भने सबैभन्दा उच्च ग्रह कुन कुन गृहमा चाहिँ ग्रहहरू उच्च हुन्छन् भन्ने जान्नुहोस् र त्यही घरबाट गनेर तपाई सातौं नम्बरको दृष्टिमा जाँदाखेरि त्यही ग्रह चाहिँ निच भएर जान्छ, त्यसले नकारात्मक फल दिन्छ भन्ने तपाईहरुले बुझ्न जरुरत छ। यो उच्च र निच ग्रह कुन कुन गृहमा हुँदो रहेछ भन्ने तपाईहरुले एउटा सामान्य हामी कुण्डली बनाएर तपाईहरुलाई देखायौँ। यहाँबाट तपाईहरुले केही जानकारी लिनुभयो, कुन कुन गृहमा उच्च हुँदो रहेछ, कुन कुन गृहमा निच हुँदो रहेछ भन्ने बारेमा तपाईहरुले थाहा पाउनुभयो। मैले तपाईलाई पहिला पनि पहिलाका भागहरूमा भनेको छु, जस्तो यो राशिको सिरियल सधैँ एकै नासले हुन्छ, मेषदेखि मीनसम्म, र त्यस्तै गरेर यसका स्वामीहरू पनि मङ्गलदेखि बृहस्पतिसम्म यही अनुसारले हुँदछ। त्यस्तै डिग्रीको कुरा गरेको थिएँ मैले, यहाँ डिग्री कतिदेखि कति डिग्रीमा भयो भने कति पर्सेन्ट त्यसले रिजल्ट दिन्छ भन्ने बारेमा पनि मैले तपाईहरुलाई जानकारी दिएको थिएँ र कति साथीहरूले डिग्री कसरी पत्ता लगाउने भन्ने कुराहरू पनि आएको छ। तपाईले हाम्रो पात्रो डाउनलोड गर्नुहोस्, त्यसमा मेनुमा गएर तपाईले त्यहाँ कुण्डली भन्ने छ, कुण्डलीमा गएर तपाईले जन्मको समय, जन्ममिति, नामहरू भरेर तपाईले त्यहाँ चाहिँ सबमिट गर्नुभयो भने त्यसको तलपट्टि तपाईलाई यस्तो खालको कुण्डली, तपाईको कुन ग्रहमा कुन कुन ग्रहहरू बसेको छ भन्ने बारेमा कुण्डली पनि दिन्छ र कुण्डली मुनि तपाईको यो डिग्री, तपाईको कुन ग्रहले कति पर्सेन्ट चाहिँ प्रभाव पारेको छ तपाईको जीवनमा भन्ने त्यहाँ चाहिँ त्यहाँबाट सहज तरिकाले हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीले यहाँ मारक, योग कारक र मारक भनेर चाहिँ छुट्याएका छौँ। यहाँ मैले देव र दानव भनेको छु। योग कारकमा चाहिँ मङ्गल, चन्द्र, बृहस्पति, सूर्य चाहिँ यिनीहरू मित्र देव भयो भने यता शुक्र, शनि, राहु, केतु यिनीहरू आपसमा मित्र भए। बुध दुवैतर्फको चाहिँ नि खेल्दछ यो दिमाग भएको हुनाले। अनि त्यसपछि गएर बुधदेव मङ्गल र चन्द्रसँग सदैव शत्रुता रहन्छ र बृहस्पति सूर्यसँग उसको सधैँ सकारात्मक नै हुनेछ, मित्रता नै हुनेछ। त्यो पनि तपाईहरुलाई यो जानकारी दिइरहेका छौँ। र यो उच्च र निच ग्रहको बारेमा तपाईहरुलाई यो कुण्डलीबाट बताइराखेको छु। र अझै सहज हुनको लागि तपाईलाई यहाँ दायाँपट्टि हामीले यहाँ देखाएका छौँ ग्रह उच्च राशि र निच राशि, कुन ग्रह कुन राशिमा उच्च या निच हुन्छ भनेर मैले तपाईहरुलाई यहाँ लेखेर देखाएको छु। जस्तो सूर्य मेष राशिमा उच्च हुन्छ भने तुलामा निच हुन्छ, चन्द्र वृषमा उच्च वृश्चिकमा निच हुन्छ, राहु वृष मिथुनमा उच्च हुन्छ भने वृश्चिक र धनुमा निच हुन्छ, बृहस्पति कर्कटमा उच्च हुन्छ भने मकरमा तपाईको निच हुन्छ। त्यस्तै गर्दा बुधदेव कन्यामा उच्च हुन्छ भने मीन राशिमा निच हुन्छ, शनि तुलामा उच्च हुन्छ भने मेष राशिमा निच हुन्छ, केतु वृश्चिक र धनु राशिमा उच्च हुन्छ भने वृष र मिथुनमा निच हुन्छ, मङ्गल मकरमा उच्च हुन्छ भने कर्कटमा निच हुन्छ, अनि शुक्र मीन राशिमा उच्च हुन्छ भने कन्या राशिमा निच हुन्छ। यसरी तपाईहरुलाई मैले यहाँ सरल तरिकाले पनि यहाँ देखाइएको छ। र यसरी तपाईहरुले आजको एपिसोडमा विशेष गरिकन तपाईहरुले कुण्डलीमा उच्च ग्रह भनेको के हो र निच ग्रह भनेको के हो, कुन कुन ग्रहमा चाहिँ उच्च हुन्छ र कुन कुन ग्रहमा निच हुन्छ भन्ने बारेमा तपाईहरुले जानकारी पाउनुभयो। र यो अनुसार तपाईले सरल तरिकाले तपाईले कुण्डलीहरू हेर्न सक्नुहुन्छ। र मैले तपाईहरुलाई जानकारी दिँदै आएको छु, तपाईहरुको कुण्डलीमा कुनै पनि ग्रह उच्च या निच छ र त्यसले तपाईको जीवनमा प्रभावहरू कसरी दिइरहेछ भन्ने कुराहरू तपाईले यो डिग्रीबाट पत्ता लगाउन सक्नुहुन्छ। र त्यस पत्ता लगाइसकेपछि त्यसको निदान र त्यसलाई समाधान गर्ने उपायहरू, एकदम सरल उपायहरू, ठुलो खर्च नगरे सानो खर्चमा र थोरै समय दिएमा तपाईको जीवनमा यी ग्रहहरूले सकारात्मक फल दिने गराउन सकिन्छ। ती कुराहरूमा आगामी भागहरूमा हामीले जानकारी दिँदै जानेछौँ। हामीले अझै राम्रो तरिकाले तपाईलाई कुण्डली हेर्न सिकाउँदै जानेछौँ। धेरै भासमा नजान्नुहोस्, मुख्य ग्रहहरूले कस्तो प्रभाव पार्छन् र तिनलाई शान्ति गर्दाखेरि, तिनको निदान गर्दाखेरि कस्तो परिवर्तन हुन्छ जीवनमा भन्ने बारेमा तपाईलाई सरल तरिकाले हामी बुझाउँदै जानेछौँ, अझै स्पष्ट बनाउँदै जानेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर तपाईले बेल आइकन दबाउन सक्नुहुन्छ। तपाईले राम्रो लाग्यो भने सेयर गरिदिन सक्नुहुन्छ। आजको एपिसोड ध्यान दिएर हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय गुरुदेव।